सिमसिम पानी परिरहेछ। यति बेला चाहिँ घडीमा 12:45 गएको छ। अब युट्युबको कुरा गरौँ है त। युट्युबको कुरा के गर्ने भन्दाखेरि चाहिँ सोध्नु भएको थियो कसैले, मैले पढाउँछु कसरी भिडियो बनाउने भन्नुभएको थियो। त्यो चाहिँ मैले योभन्दा दुईवटा भिडियो तलतिर हेर्नुहोस्, पहिलो उसमै भनेकी छु, पढाउनुहुन्छ भने यो यो तरिकाले भिडियो बनाउन सक्नुहुन्छ भनेर म त्यो जानकारी चाहिँ पहिले दिएछु। योभन्दा तलको अनि त्योभन्दा तलको भिडियोमा गएर हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अनि अर्को कसले सोध्नुभएको थियो, म ट्रक ड्राइभर हो, कसरी भिडियो बनाउने भन्नुभएको छ। झन् रमाइलो मजासँग बनाउन सक्नुहुन्छ। कहाँ जानुहुन्छ, के बोक्नुहुन्छ, के लिएर आउनुहुन्छ, कुन ठाउँमा खाना खानुहुन्छ, जिन्दगी कसरी बित्दैछ अथवा गाडी कस्तो खालको छ, ती ती बारेमा बनाउन सक्नुहुन्छ। त्यसको बारेमा पनि मैले पहिलो योभन्दा दुईवटा भिडियो तलतिर राखेकी छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को प्रश्न थियो, कसैले सोध्नुभएको थियो, माइक जस्तै अब अलिअलि किन्न सकिन्छ, माइकको पनि प्रयोग गरेर बनाउँछु, भ्लग हो भने त यसरी बनाउन सजिलो पनि हुन्छ, माइकको खासै आवश्यक पर्दैन। होइन भने एक ठाउँ बसेर बनाउने भिडियो छ, कुनै विषयमा बोलेर बनाउने भिडियो यताउति छ भने माइक पनि आवश्यक पर्ला, माइकले राम्रो खालको भोइस निकालिदिन्छ भन्ने कुरा नि आउन सक्छ। यस्तो अवस्थामा चाहिँ कुन माइक प्रयोग गर्ने, कुन माइकको प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्नुभयो। मैले प्रयोग गरेको चाहिँ बोया माइक हो। पहिला यो मोबाइलमा चाहिँ यसमा चाहिँ बोया माइक प्रयोग गरेँ। योभन्दा पहिला अझै पुरानो मोबाइल थियो, त्यसमा पनि बोया माइकको प्रयोग गरेर अडियो मात्र कथा वाचन गरेर राख्दाखेरि चाहिँ त्यसरी नै राख्थेँ। युट्युबमा नराखे पनि फेसबुकका लागि भए पनि त्यो बोया माइक थियो। बोया माइक त्यो खासै महँगो पनि होइन, 500-600को वायरवाला है, वायरवाला त्यो त्यही छ, मेरो कोठामै छ। म अहिले त्यो माइक देखाइदिउँला। अनि हुन त म माइक नै देखाइदिन्छु र पख्नुहोस्। बत्ती गएको छ, अँध्यारो छ, त्यसैले फ्ल्यास बाल्छु। यो है, यो वायरवाला, यसमा दुईवटा माइक हुन्छ। यो मैले जोडेर एकै ठाउँ राखेकी छु। दुईवटा तार हुन्छ, एउटा यो तार, एउटा यो तार, अनि दुईवटा माइक हुन्छ, एउटा यतापट्टि बसेर एउटा यतापट्टि बसेर बनाउन सक्नुहुन्छ। अनि यसमा ब्याट्री राखेर यो क्यामेरामा जोडेर पनि अन गर्न सक्नुहुन्छ। यो माइक यत्तिकै छ, एकदम राम्रो, के भन्नु अब, एकदमै धेरै राम्रो भोइस। जुन मेरो यो अहिले अर्को बोया नै माइक छ, यो माइक पनि बोया माइक नै हो। यो यस्तो, यो पनि बोया नै हो, तर यसमा भन्दा पनि भोइस राम्रो चाहिँ त्यही वायरवालामा चाहिँ आउँछ। त्यो वायरवाला जस्तो भोइस चाहिँ अरू कुनैले पनि भेटाउन सक्दैन, किनकि मैले जुन भिडियो बनाएर राखेकी छु यो चाहिँ यसैबाट नै माइकबाट बनाएर राखेका हुन्, तर त्योमा चाहिँ एकदमै राम्रो भोइस आउँछ है। भोइसको लागि चाहिँ त्यो राम्रो आउँछ। यो मैले बनाउँदै गरेको क्यामेरामा चाहिँ त्यो तार लाग्दैन। यो यसको तार छ, जुन यो तार छ हो, यो चाहिँ लाग्दैन यो मैले खिचिरहेको क्यामेरामा चाहिँ, क्यामेरा नै मोबाइलमा, त्यसैले गर्दाखेरि चाहिँ त्यो माइक ल्याउन परेको। अनि यो तारवाला चाहिँ एकै ठाउँ बसेर भिडियो बनाउन पऱ्यो भने चाहिँ सजिलो हुन्छ। र यो मैले खिच्दै गरेको मोबाइलमा चाहिँ त्यो तार नै लाग्दैन, त्यसैले पनि मिलेन। होइन भने चाहिँ अरू क्यामेरा छ अथवा अरू त्यस्तै वायर लाग्नेवाला मोबाइल छ भने चाहिँ बसेर एक ठाउँ बसेर आनन्दले, किनकि त्यो तार लामो छ, एकदमै धेरै लामो छ। यो म यहाँ छु ल, यो तार यहाँबाट त्यो कोठाको त्यो पल्ला छेउसम्म पुग्छ होला, त्यति लामो छ त्यो तार चाहिँ। अनि त्यो तार लामो भयो भने चाहिँ यताउति हिँड्दै भिडियो बनाउन झ्याउ हुन्छ। तर यो माइक चाहिँ यत्तिकै यहाँ राखेर भिडियो बनाउँदै हिँड्न सजिलो हुन्छ। यिनी दुईवटा छन्, मैले दुईवटामा कलर राखेको छु, किनकि कुन धेरै युज गरिन्छ, धेरै युज गरिसकेपछि चार्ज कति खपाउँछ, अनि चार्ज पनि मस्तै खपाउँछ। ल म 6-7वटा भिडियो बनाउँछु एउटा माइकबाट, अनि बल्ल चार्ज लगाउँछु। भिडियो पनि कुनै 15-20 मिनटकै हुन्छन्, तर धेरै टिप्छ। ल एउटा भिडियो एउटा त्यो माइकबाट 10-10 मिनट 15-15 मिनटका 10वटा भिडियो बनाउन जति चाहिँ सकिन्छ। अनि कसरी मगाउने यताउति कुरा आउन सक्छ। सामान्य मोबाइल पसलमा जानुभयो भने चाहिँ खै पाइन्छ कि पाइँदैन, पाइए पनि यस्तै खालकोमा बोयाको नपाइएर अरू चाइनिज कम्पनी के के को नाम लेखेको 1400-1500मा दुईवटा आउने भनेर देखाएको हुनसक्छ। तर मैले किनेको चाहिँ 5500मा आयो, नेपालमा पनि 5500मै पाइन्छ। यो चाहिँ मैले इन्डियाबाट त्यो अनलाइन अर्डर गरेको हो, मैले कसैलाई भनेर उहाँले इन्डियाबाट अर्डर गरिदिएर यसरी मैले पाएकी हुँ। नेपालमा पाउन चाहिँ थुप्रै ठाउँ गएँ, भेटाउँदै भेटाइनँ। अनि त्यसपछि भेटाए पनि त्यो 1400-1500को देखाउने, अनि त्यो चाहिँ आफू यता फर्केर बोल्दासम्म त साउन्ड जाने, यतापट्टि फर्कियो भने चाहिँ त्यो माइकको आवाज यता नजाने, त्यस्तो त्यस्तो हुन्छ। तर यसमा चाहिँ धेरै टाढासम्म ल आफ्नो आफूले यो मोबाइलले भेटाएसम्म ल एकदमै टाढा छ भने पनि त्यो आवाजलाई टिपिहाल्छ। यस्तो खालको माइकहरू प्रयोग गर्न सक्नुहुन्छ। कसैले सोध्नुभएको थियो माइक कस्तो खालको प्रयोग गर्दा सही हुन्छ भनेर, मोबाइलमा तार लाग्छ भने त्यो नै काम लाग्छ, होइन भने यताउति हिँड्दै भिडियो बनाउने हो, यस्तै सजिलो भन्नुहुन्छ भने चाहिँ यस्तो खालको माइक लिन सक्नुहुन्छ। माइक थुप्रै प्रकारका हुन्छन्, तपाईँहरूको बजेट अनुसार आफूलाई जुन सही लाग्छ त्यो ल्याउन पनि सक्नुहुन्छ। अरू विषयको भिडियो चाहिँ फेरि अरूमा जोडौँला, किनकि यो धेरै भिडियो लामो भिडियो बनाउन नि झ्याउ हुने, तपाईँहरूलाई हेर्न पनि झ्याउ हुने। अहिले बत्ती पनि छैन, हिजोबाट पानी परेको त्यसैले बत्ती छैन। अनि अरू यस्तै छ। आज मैले के के गरेँ भन्ने विषयमा चाहिँ यो भिडियो पछि चाहिँ मैले भ्लग पछाडि चाहिँ म जोडेर राखिदिन्छु, हेर्नु होला। माइकको बारेमा भयो, अनि त्यो ड्राइभ गर्नुहुन्छ, ड्राइभर हुनुहुन्छ अथवा सहचालक हुनुहुन्छ अथवा पढाउनुहुन्छ अथवा के के गर्नुहुन्छ, अलिअलिको बारेमा मैले जानकारी दिइसकेकी छु। त्यो बाहेक अन्य कुनै कुराहरू गर्नुहुन्छ भने चाहिँ त्यो विषयमा चाहिँ कसरी भिडियो बनाउने भन्ने बारेमा जान्नलाई चाहिँ कमेन्टमा लेखिदिनु होला। तपाईँहरूले सोधेका प्रश्नको जवाब चाहिँ मैले पहिलो भिडियोमा नै दिइसकेकी छु। योभन्दा दुई तिनवटा तल भिडियो हेर्नुभयो भने ती भिडियोमा जानकारी दिइरहेकी छु, किनकि एउटै भिडियो बोलिराख्दाखेरि झ्याउ लाग्न सक्छ, तपाईँहरूलाई बोर लाग्न सक्छ। युट्युब च्यानल चलाउने भन्ने अनि त्यसपछि क्यामेरा अगाडि बोल्न डर लाग्ने यताउति भन्ने छ, लाज लाग्छ यताउति छ भने पनि त्यसको पनि समाधान छ। कसरी गर्ने त्यो भिडियो अर्को भिडियोमा लिएर आउला, हेर्दै गर्नु होला भन्दै। अरू च्यानललाई भिडियो बनाउँछु भनेर बारीमा के आइथिएँ, पानी परिहाल्यो। जे होस् भिडियो नबनाए पनि ठिकै छ, पानी चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता। यो स्ट्यान्ड पुरानो स्ट्यान्ड भाँचे थियो, यो नयाँ राखेको थिएँ। यो जुन माथिको टाउको छ त्यो भाँचेको चाहिँ यो जुन यो पछाडि छ नि यहाँबाट भाँचेको, अनि अड्डिन्छ कि भनेको यो क्यामेरा ठुलो भएर यसमा अड्डेन। यस्तै छ, के गर्नु, पानी पर्छ, भिडियो बनाउन पाइँदैन, बत्ती छैन हिजोदेखि, कौवा त्यहाँ बसेछ। आटो र भात खाइयो, 9:30 बजीतिर खाइयो। बारीमा काँडा जलाउन थियो, यी सुन्तलाका काँडा जलाउँदैछौँ। पानी पनि परिरह, आज मल फाल्ने भन्ने थियौँ, पानी परेर फालेनौँ। यति जौँ छ अब। पानी परिरहेको छ, एकदमै पानी परिरहेको छ, जाडो भइरहेछ। म चाहिँ कोठामा बसेर काम गरिरहेको छु। उता फर्सी कुहिएछ, तुवालो कुहिरो लाछ। ल ल ल ल ल ल ल ल ल। म चाहिँ भित्र बसेर पढ्दैछु है।